नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 27 है त, लेसन 27 दाइ निज्यू नानाखाको चाहिँ हामी चाहिँ ग्रामरको पार्टमा आएको छौँ है त। सुरु गरौँ है त। यसमा अब खानो खे भन्छ है। खानो खे भनेको के हो त? यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ होइन पोसिबल होइन, अनि पोसिबिलिटी, पोटेन्सियल फर्म भन्ने गर्छ है त। नेपालीमा चाहिँ यसलाई चाहिँ सम्भव अथवा सम्भावना भन्ने गर्छ है त। अब हामीले चाहिँ यहाँ चाहिँ खानो खे चाहिँ हामी चाहिँ अब चेन्ज गर्ने तरिका सिक्दैछौँ है त। अब यो खानो खे चाहिँ जम्मा दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ, जिस्यो खे अनि यता मास खे है। हामीले यो खानो खे चाहिँ दुई खालको तरिकाले चेन्ज गर्न सकिन्छ। जिस्यो खे भनेको डिक्सनरी फर्म, मास खे भनेको चाहिँ मास फर्म हैन। दुई खालको तरिकाले चेन्ज गर्न मिल्छ। अब तपाईहरुलाई कुन चाहिँ इजी लाग्छ, डिक्सनरी फर्म इजी लाग्छ कि मास फर्म इजी लाग्छ हैन? तपाईले जुन इजी लाग्छ त्यही युज गर्न सक्नुहुन्छ है त। हैन भने दुईटै पनि बुझ्दा पनि फरक चाहिँ पर्दैन। अब यहाँ जाउँ भगवानमा है। भगवानको केसमा चाहिँ यहाँ मैले लेखिदिएको छु है त, उको साउन्डलाई ए को साउन्डमा लाने हैन, उको साउन्डलाई चाहिँ ए को साउन्डमा लाने अनि रु जोड्ने है त। फेरि पनि भन्छु म, उको साउन्डलाई ए को साउन्डमा लाने अनि रु जोड्ने है त, भगवानको केसमा है त। अब हामीले N5मा हामीले सुरुमा क्रियाहरू हैन, भगवान क्रिया छुटाउँदाखेरि डिक्सनरी फर्मको केसमा है त, डिक्सनरी फर्मको केसमा हामीले भगवान छुटाउँदाखेरि क्रियाको अन्तिममा उचुरु कुसुगु बुनुमु आयो भने भगवान हो भन्थ्यौँ हैन त। अब हेर्नुहोस् त यहाँ क्रियाको अन्तिममा के छ त, यहाँ चाहिँ उ छ अनि रु छ गु छ है त, अरू पनि छ है त। अब यहाँ हेर्नु होला, अब यो उ चाहिँ केमा जाने भयो त, अब एमा जाने भयो। यो उ भन्नुहोस् त, उ भन्दा के को साउन्ड आउँछ त, यो उकै साउन्ड आउँछ हैन। अब यो उको साउन्डलाई केमा लाने, ए को साउन्डमा लाने। अब यो उ केमा गयो त, एमा गयो है त। तर फेरि उको साउन्डलाई ए को साउन्डमा लाने त भनियो, तर चाहिँ फेरि आफ्नो हिरागाना लाइनको ए को साउन्डमा लाने। भनेको मिनिङ के भन्दाखेरि यो उ भनेको कसको लाइनको हो त, यो आ को लाइन हो, आ इ उ ए अनि ओ हैन त। अब यो उ यहाँ छ, अब ए को साउन्डमा लाने, यो आ को लाइन हो, यो उ भनेको आ को लाइन हो, त्यही भएर यसको ए को साउन्ड कुन हुन्छ त, यो ए हुन्छ, यो ए नै पर्यो, त्यही भएर उ चाहिँ केमा गयो त, एमा गयो। अनि के लाउनु पर्यो हामीले, रु लाउने। अनि के भयो त अब खा ए रु, यो खाउ, खाउदेखि केमा चेन्ज भयो त, अब खा ए रुमा चेन्ज भयो। त्यसै गरी अर्कोमा जाउँ, रु, यो रु चाहिँ केमा जान्छ त, अब रेमा जान्छ। यो रु भन्नुहोस् त, रु भन्दा के आउँछ, उ आउँछ, रे भन्दा के आउँछ, ए आउँछ हैन त उच्चारण। त्यही भएर यो रु भनेको कसको लाइनको हो त, राको, रा री रु रे अनि रो है त। अब यसमा चाहिँ ए को साउन्ड कुन छ त, रे छ, त्यही भएर रुलाई हटाउने अनि के लाउने, रे लाउने, अनि पछाडि के थप्नु पर्यो त, रु थप्ने। फेरि अब के भयो त, चुकुरुको के भयो त, अब चुकु रेरु भयो यसरी। त्यसै गरी ओयो गु हैन, अब यो गु भन्नुहोस् त, गु भन्दा के आउँछ त, पछाडि उ नै आउँछ है त। अब यो गु केमा गयो त, गेमा गयो हैन, गे भन्दा के आउँछ त, पछाडि ए आउँछ हैन। अब यो गु भनेको कसको लाइनको हो त, गाको लाइन हैन, गा गा गी गु गे अनि गो हैन त। गु यहाँ छ, यो चाहिँ उको साउन्ड हो हैन, यो चाहिँ आ इ उ ए ओ, त्यही भएर गु चाहिँ उको साउन्डमा पर्छ अनि गे चाहिँ ए को साउन्डमा पर्छ, त्यही भएर गुलाई हटाएर के लेख्ने त, गे गर्ने है त। अब चाहिँ गु केमा गयो त, गेमा गयो हैन, गु चाहिँ गेमा गयो अनि पछाडि के लाउने, रु लाउने। अब ओयो गुको के भयो त, ओयो गेरु भयो। यसरी हामीले चाहिँ अरू पनि।
अरू पनि भवनहरू चाहिँ हामीले यसरी चेन्ज गर्न सकिन्छ है त। खाउको खाएरू, चुकुरुको चुकुरेरू, ओयोगुको ओयोगेरू। यसरी हामीले अरू पनि भवनहरू चेन्ज गर्न सकिन्छ। त्यसै गरी भप्टुमा जाउँ। भप्टुमा केही गर्नु पर्दैन, भप्टुमा केही गर्नु पर्दैन, पछाडि रु हुन्छ अनि रुलाई चाहिँ काट्ने। यसरी रुलाई काटे के लाउने त? अब रा रे रु लाउनु पर्छ हैन। रुलाई काटे के लाउने? रा रे रु। अब यो हामीले यो भप्टुको यो हामी यसको पनि चेन्ज गर्ने तरिका छ, हामीले नि पढिसकेको छौँ हैन त। पछाडि रु हुन्छ, रुभन्दा अगाडि के आउनु पर्यो? ए अथवा ई को साउन्ड हैन। पछाडि रु हुन्छ, रुभन्दा अगाडि ए अथवा ई को साउन्ड आयो भने के हुन्छ त? भप्टु हुन्छ हैन त। हामीले N5 मा पढिसकेका छौँ हैन। रु पछाडि रु छ, बे भन्दा के आयो त? ए आयो, त्यही भएर यो लिस्टमा पर्यो हैन, यहाँ ए छ, त्यही भएर यो भप्टु हो ताबेरु। त्यसै गरी मिरु, रुको अगाडि के छ त? मी छ, मी भन्दा के आउँछ त? ई आउँछ, यो ई हो, त्यही भएर चाहिँ यो लिस्टमा पर्यो मिरु, त्यही भएर मिरु के हो त? भप्टु हो। यसरी हामीले चाहिँ N5 लेभलमा हामीले चाहिँ क्रियाहरू चाहिँ छुट्याएर यो चाहिँ भवान हो, यो चाहिँ भप्टु हो, यो चाहिँ भप्थ्री भनेर हामीले चाहिँ सिकिसकेका छौँ हैन। त्यस्तो गाह्रो छैन जस्तो लाग्छ मलाई है त। अब केही गर्नु परेन, रुला काट्ने, रुला काटे के लाउने? रारेरू। अब ताबेरुको रुला काटे चाहिँ के रहन्छ त? ताबे रहन्छ, अनि पछाडि के लाउनु पर्यो? रा रे रु लाउनु पर्छ। त्यसै गरी मिरु, मिरुको पनि रुला काट्ने अनि के रहन्छ त? मी रहन्छ, अनि पछाडि के लाउनु पर्यो त? रा रे रु। अब के भयो त? मिरा रे रु भयो। अब ताबेरुको चाहिँ ताबे रारेरुमा चेन्ज भयो हैन। मिरुको चाहिँ केमा चेन्ज भयो त? मिरा रेरुमा चेन्ज भयो। अब भप्थ्रीमा अब हामीले अरू पनि भप्टुहरू यसरी नै चेन्ज गर्न सकिन्छ। अब भप्थ्रीमा जाउँ। भप्थ्रीमा मात्रै दुईवटा मात्रै क्रिया छ, कुरु र सुरु हैन। कुरु अनि सुरु। कुरु जहिले पनि केमा जान्छ त? कोरारेरुमा जान्छ, यो सम्झिनै पर्छ। अनि सुरु जहिले केमा जान्छ त? देकिरुमा जान्छ हैन। अनि अब तल छ बेन्कियो सुरु हैन, यो चाहिँ सुरुको ब्रान्च हो। बेन्कियो सुरु, सुरु चेन्ज हुने भनेको मात्र सुरु मात्रै चेन्ज हुने हो। यो बेन्कियो त नाउनको लिस्टमा गएर बस्छ, त्यही भएर चाहिँ चेन्ज हुने त सुरु मात्रै चेन्ज हुने। सुरु केमा चेन्ज भयो त? अब देकिरुमा चेन्ज भयो। अब बेन्कियो सुरुको केमा भयो त? बेन्कियो देकिरु भयो। यसरी हामीले भफ्री पनि चेन्ज गर्न सकिन्छ है त। अब यिनीहरूको मिनिङ चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब यो भनेको चाहिँ पोसिबिलिटी फर्म हो, पोटेन्सियल फर्म हो। नेपालीमा यसलाई के भन्छ त? सम्भावना फर्म हैन, यानि कि सक्छुवाला फर्म हो। सिम्पल तरिकाले बुझ्ने भने के हो त? यो चाहिँ सक्छु, सक्छुवाला फर्म हो यो। सिम्पल तरिकाले बुझ्ने भने सक्छु हैन। इङ्ग्लिसमा चाहिँ के भन्छ त? Can do हैन। सिम्पल तरिकाले बुझ्ने भने चाहिँ के हो त? यो सक्छु अथवा इङ्ग्लिसमा चाहिँ can do हैन त। अब यसको मिनिङमा जाऊँ है त, मिनिङमा जाऊँ। अब खाऊ, खाऊ भनेको चाहिँ किन्नु भयो भने खाएरू भनेको चाहिँ किन्न सक्नु। चुकुरु भनेको चाहिँ पकाउनु बनाउनु भयो भने चुकुरेरू भनेको चाहिँ पकाउन सक्नु, बनाउन सक्नु। त्यसै गरी ओयोगु पौडी खेल्नु, ओयोगेरू पौडी खेल्न सक्नु। त्यसै गरी भप्टुमा जाउँ। ताबेरू खानु, ताबेरारेरू खान सक्नु। मिरु हेर्नु, मिरारेरू हेर्न सक्नु। कुरु आउनु, कोरारेरू आउन सक्नु। सुरु गर्नु, देखिरु सक्नु। बेन्कियो सुरु स्टडी गर्नु, बेन्कियो देखिरु स्टडी गर्न सक्नु। यसरी हामीले चाहिँ पोटेन्सियल चाहिँ हामीले यसरी चेन्ज गर्न सकिन्छ है त। अब यता जाउँ मास फर्ममा। अब यो मास फर्मदेखि चेन्ज गर्न सकिन्छ है त। अब मास फर्म पनि अब हामीले N5 मा पढिसकेका छौँ हैन। कुन कुन विद्यार्थीहरूले डिक्सनरी फर्मदेखि पनि कसरी चाहिँ क्रियाहरू छुट्याउने भनेर नै पढेका हुन्छन्। कुन कुन विद्यार्थीहरूले चाहिँ मास फर्मदेखि पनि कसरी क्रियाहरू छुट्याउने भनेर पढेका हुन्छन् हैन। त्यही भएर चाहिँ जसले चाहिँ डिक्सनरी फर्म पढ्नु भएको छ उहाँलाई चाहिँ यो डिक्सनरी फर्मदेखि चाहिँ चेन्ज गर्न सजिलो हुन्छ। जसले मास फर्म पढ्नु भएको छ मास फर्मदेखि उहाँहरूलाई चाहिँ यही मास फर्मदेखि चाहिँ सजिलो हुन्छ हैन। अब होइन भने जसले चाहिँ दुइटै हैन, dictionary form plus mass form दुइटै फर्मदेखि सिक्नु भएको छ भने त झन् नै सजिलो, झन् नै इजी हैन। अब मास फर्मदेखि चाहिँ कसरी चेन्ज गर्ने त यो पोटेन्सियल फर्म हैन, कसरी चेन्ज गर्ने त यो सम्भावना फर्म हैन। अब भवानको केसमा जाउँ। भवानको केसमा चाहिँ इको साउन्डलाई ए को साउन्डमा लाने अनि प्लस के लाउने, रु जोड्ने हैन। अब मास फर्मदेखि भवान कसरी चिन्ने भन्दाखेरि मासको अगाडि हैन, मासको अगाडि यो पर्यो हैन, मासको अगाडि कुन पर्यो, यो पर्यो, मासको अगाडि यो पर्यो हैन, यो इ रि गी पर्यो हैन त। मासको अगाडि चाहिँ के के आउनुपर्छ भन्दाखेरि चाहिँ किसिगी बिनिमी इचिरी हैन त। किसिगी बिनिमी इचिरी आयो भने के हुन्छ त, भवान हुन्छ। अब हेर्नुहोस् त यहाँ इ छ, यहाँ रि छ, यहाँ गी छ, यानि कि यो भवान हो हैन त। अब यो इ को साउन्ड हो यो है। अब यो इ को साउन्डलाई केमा लाने, ए को साउन्डमा लाने, यानि कि इ को साउन्डलाई ए को साउन्डमा त लाने, तर आफआफ्नै हिरागाना लाइनको साउन्डमा लाने हैन। अब अघि यहाँ चाहिँ डिक्सनरी फर्मदेखि लगेको थियौँ हैन। डिक्सनरी फर्ममा चाहिँ उ को साउन्ड हुन्छ भने मास फर्ममा चाहिँ के को साउन्ड हुन्छ त, इ को साउन्ड हुन्छ। अब यहाँ हेर्नु होला हैन, अब यो इ भनेको चाहिँ कसको लाइनको त, आको, आ इ उ ए अनि ओ हैन। अब यो इ भन्नुहोस् त इ को साउन्ड आउँछ हैन। अब केमा लानु पर्यो त, एमा लाने। अब यो आको लाइनमा ए को साउन्ड कुन छ त, यो ए नै छ, यो ए भन्दा ए नै आउँछ, त्यही भएर इलाई हटाउने अनि के लेख्ने, ए गर्ने, अनि पछाडि के लाउने, रु लाउने, अनि के हुन्छ त, खाएरु हुन्छ। त्यसै गरी चुकुरी मास, चुकुरी मास हैन, यो री छ, री भनेको कसको लाइनको हो त, राको लाइन हो, रा री रु रे अनि रो हैन, कसको लाइन हो त यो, राको लाइन हो। अब यो री भन्दाखेरि के आउँछ त, ए आउँछ। अब हामीले के को साउन्डमा लाने, ए को साउन्डमा लाने हैन त। यो री राको लाइन हो, राको लाइनको ए को साउन्ड कुन हुन्छ त, यो रे हुन्छ। अब यो रे यहाँ लेख्ने, रीलाई हटाउने अनि रे गर्ने अनि पछाडि के लाउने, रु लाउने, अनि के हुन्छ त, चुकुरेरु हुन्छ। त्यसै गरी अर्कोमा जाउँ, ओयोगी मास। अब यो गी छ, यो गी भनेको कसको साउन्ड हुन्छ, गाको हैन, गा गी गु गे अनि गो छ हैन, गा गी गु गे गो। अब यो गी भन्नुहोस् त इ आउँछ, इ को साउन्डमा पर्छ हैन, गी भन्दा पछाडि इ झुन्डिन्छ हैन त। अब हामीले के को साउन्डमा लाने त, ए को साउन्डमा लाने। अब यो गी, गी भनेको गाको लाइनको, गा गी गु गे, गे भन्नुहोस् त पछाडि ए आउँछ, ए को साउन्ड आउँछ, त्यही भएर गीलाई हटाएर के गर्ने त, गे गर्ने, गे लेख्ने अनि पछाडि के लाउने, रु लाउने, यसरी हैन। खाइमासको खाएरु, चुकुरी मासको चुकुरेरु, ओयोगी मासको ओयोगेरु, यसरी अन्य अन्य हामीले यसरी मास फर्मको पनि यसरी हामीले चाहिँ पोटेन्सियल फर्ममा चेन्ज गर्न सकिन्छ हैन, पोटेन्सियल भर्बमा चेन्ज गर्न सकिन्छ। त्यसै गरी अब भर्ब टूमा जाउँ। भर्ब टूमा केही गर्नु पर्दैन हैन, त्यही हो, मासलाई काट्ने हैन। जस्तै टाबेरुको मास फर्म के हुन्छ त, ताबे मास हुन्छ हैन। मासलाई अनि त्यसै गरी मासलाई चाहिँ काट्नु पर्यो यसरी हैन। अनि मासलाई काटेर अनि के लाउनु पर्यो त, रारेरु लाउनु पर्छ। अब मासलाई काटियो, मासलाई काटेपछि अनि के रहन्छ त, ताबे रहन्छ, अनि के लाउने त, रा रेरु लाउने। अब के भयो त, ताबे रारेरु भयो। त्यसै गरी मिरु, यही मिरुको मिमास भएको हैन त। त्यसै गरी यसको पनि के गर्ने त, मासलाई काट्ने, अनि के रहन्छ त, मी रहन्छ, अनि के लाउनु पर्यो त, रारेरु लाउने। अब के हुने भयो त, मिरा रेरु हुने भयो। ताबे मासको ताबे रारेरु, मी मासको मिरा रेरु। त्यसै गरी भर्ब थ्री, भर्ब थ्रीमा पनि दुईटा मात्रै क्रिया छ हैन, कि मास र सी मास हैन। यही कुरुदेखि बनेको, कुरुको मास फर्म कि मास हुन्छ, सुरुको मास फर्म के हुन्छ त, सिमास हुन्छ हैन त। अब यो किमास केमा गयो त? कोरारेरुमा गयो। अनि यो सिमास केमा गयो त? देकिरुमा गयो हैन त। त्यसै गरी बेन्क्यो सिमास हैन। अब यो सिमास चेन्ज हुने भनेको मात्र सिमास मात्रै हो, बेन्क्यो त चेन्ज हुँदैन हैन। अब सिमास चाहिँ केमा गयो त? देकिरुमा गयो। अब बेन्क्यो सिमासको के भयो त? बेन्क्यो देकिरु भयो है त। अब यसको मिनिङमा जाउँ। अब यसको मिनिङमा चाहिँ जसरी मैले यहाँ डिक्सनरी फर्मदेखि मिनिङ लगाएको थिएँ हैन, त्यसको मिनिङ पनि सेम यसरी नै हुन्छ हैन त। अब हेर्नुहोस् यहाँ खाइमास, खाइमास भनेको के हो त? किन्छु भयो भने, त्यसै गरी खाइरु भनेको के हो त? किन्न सक्नु। त्यसै गरी चुकुरी मास भनेको पकाउँछु, बनाउँछु भन्ने मिनिङ लाग्छ भने चुकुरेरु भनेको पकाउन सक्नु, बनाउन सक्नु। त्यसै गरी ओयोगी मास भनेको पौडी खेल्छु, ओयोगेरु पौडी खेल्न सक्नु। त्यसै गरी ताबे मास खान्छु, ताबेरारेरु खान सक्नु। मी मास हेर्छु, मिरारेरु हेर्न सक्नु। कि मास आउँछु, कोरारेरु आउन सक्नु। सी मास गर्छु, देखिरु गर्न सक्नु। त्यसै गरी बेन्क्यो सीमास स्टडी गर्छु, बेन्क्यो देखिरु स्टडी गर्न सक्नु। अब चाहिँ हामीले चाहिँ यसरी डिक्सनरी फर्मदेखि हैन अनि यता मास फर्मदेखि हामीले चाहिँ पोटेन्सियल फर्म चाहिँ चेन्ज गरिसकेपछि या त अब भनौँ न नेपालीमा सम्भावना फर्म चेन्ज गरिसकेपछि हैन, अब चाहिँ हामीले फेरि अन्य है अन्य फर्ममा पनि अब हामीले चाहिँ फेरि परिवर्तन गर्न सकिन्छ, अन्य फर्ममा पनि हामीले चाहिँ लान सकिन्छ है त। अब पोटेन्सियल फर्म, अब यो के हो त? खाएरू हैन। अब यो खाएरू चाहिँ यो खाएरू, चुकुरेरू, ओयोगेरू हैन, अनि ताबेरारेरू, मिरारेरू, कोरारेरू, देकिरू, ब्याङ्के देकिरू, यो सबै के हो त? यो चाहिँ पोटेन्सियलको डिक्सनरी फर्म हो हैन। तपाईहरुले यसलाई पोटेन्सियलको डिक्सनरी फर्म सम्झिनुपर्छ हैन। पोटेन्सियलको डिक्सनरी फर्म सम्झिसकेपछि हैन, अब मैले एउटा खाएरू लिएको छु है यहाँ, खाएरू केही गर्नु पर्दैन, रुलाई काट्ने हैन, पछाडिको रुलाई काट्ने अनि के लाउने त? मास, मासेन, मास्ता, मासेन देस्ता, अनि नाइ फर्म, ता फर्म, नाखात्ता फर्म, ते फर्म अनि ताई फर्म, अरू सबै फर्ममा हामीले चाहिँ यसरी पोटेन्सियलको अरू अरू अन्य फर्ममा पनि हामीले लान सकिन्छ है त। अब यो के भन्दाखेरि चाहिँ केही गर्नु पर्दैन है त, यसको रुला काट्ने, जस्तै याद छ नि यो झन्डै यो भप्टुसँग मिल्छ हैन। भप्टुमा हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ हैन, भप्टुमा हामीले के गर्थ्यौँ भन्दाखेरि जस्तै ताबेरु थियो हैन त, ताबेरुको चाहिँ रुलाई काटेर अनि के लाउँथ्यौँ त? मास, मासेन, मास्ता, मासेन देस्ता, नाइ फर्म, ता फर्म, नाखात्ता फर्म, ते फर्म, नाइ फर्म सबै लाउँथ्यौँ नि हामीले हो। अब सेम त्यसरी नै ट्रिट गर्ने। हुन चाहिँ यो भप्टु चाहिँ होइन है त, यो खाएरू, चुकुरेरू, ओयोगिरू हैन, यिनीहरू चाहिँ भप्टु त होइन, त्यही पनि हामीले चाहिँ भप्टु जस्तै खालको तरिकाले चाहिँ ट्रिट गर्न सकिन्छ। सबैको जस्तै खाएरूको रुलाई काट्ने, चुकुरेरूको रुलाई काट्ने, ओयोगेरूको रुलाई काट्ने हैन, ताबे रारेरूको रुलाई काट्ने, अनि मिरारेरूको रुलाई काट्ने, कोरारेरूको रुलाई काट्ने, देकिरूको रुलाई काट्ने, बेन्क्यो देकिरूको रुलाई काट्ने, सबैको रुलाई काट्ने अनि काटे के लाउने? मास, मासेन, मास्ता, मासेन देस्ता, नाइ फर्म, ता फर्म, नाखात्ता फर्म, ते फर्म अनि ताई फर्म हैन त। अब मैले एउटा यहाँ खाएरू लिएको छु है त। अब खाएरूको रुला काट्ने, रुला काटेपछि के रहन्छ त? खाए रहन्छ। अनि खाएमा के लाग्यो त? मास, खाए मास, यसरी हैन। अब खाएरूको के भयो त? अब मास फर्म खाए मास भयो हैन। त्यसै गरी खाएको फेरि के लाग्यो त? मासेन लाग्यो। अब के भयो त? खाए मासेन भयो। त्यसै गरी खाएको रुला काट्यो अनि के रह्यो त? मास्ता लाउने। अब के भयो त? खाए मास्ता, अनि खाए मासेन देस्ता, अनि खाए खाए नाइ, त्यसै गरी खाए ता, अनि खाए ना खात्ता, अनि खाए ते, अनि खाए ताई, यसरी हामीले चेन्ज गर्न सकिन्छ। अब यसको मिनिङ चाहिँ के लाग्यो भन्दाखेरि हैन, अब यो खाएरू भनेको चाहिँ किन्न सक्नु भन्ने मिनिङ लाग्यो भने खाए मास भनेको किन्न सक्छु, खाए मासेन किन्न सकिन अथवा सक्दिन, खाए मास्ता किन्न सकेको थिएँ अथवा किन्न सके, खाए मासेन देस्ता किन्न सकेको थिइनँ हैन। त्यसै गरी खाए नाइ किन्न नसकिने अथवा किन्न सकिन भनेकोले है त, अनि खाए ता किन्न सके हैन, अनि खाए नाखाता किन्न सकिन, त्यसै गरी खाए ते किन्न सकेर, अनि खाए ताई किन्न चाहन्छु। यसरी हामीले चाहिँ अरू पनि मा चेन्ज गर्न सकिन्छ। अब पालो आयो यो यिनीहरू ग्रामरहरू है त। अब यसमा चाहिँ यो ग्रामर पनि तपाईहरुलाई यस्तो गाह्रो छैन है, सजिलै नै छ है त। अब यसमा हामीले चाहिँ N5 मा पढेको ग्रामरहरू यहाँ युज भएको छ है त। अब यहाँ हेर्नु होला, अब यो हामीले N5 मा एउटा ग्रामर पढेको थियौँ, याद छ होला नि तपाईलाई हैन। कस्तो ग्रामर भन्दाखेरि चाहिँ डिक्सनरी फर्ममा हैन प्लस कोतोगा देकिमास भनेर हामीले पढेको याद छ होला नि तपाईहरुलाई। डिक्सनरी फर्ममा प्लस कोतोगा देकिमास भनेर यो N5 grammar हो है त। अब लेसन 27 मा यसैको अर्को अल्टरनेटिभ हैन, यसैको अर्को चाहिँ सिमिलर मिनिङ लाग्ने ग्रामर छ। यहाँ मैले N5 र N4 गरिदिएको छु है त। यहाँ हेर्नु होला, N5 मा हामीले कसरी पढेको थियौँ भन्दाखेरि चाहिँ डिक्सनरी फर्ममा कोतोगा देखिमास लाग्थ्यौँ हैन त। यहाँ हेर्नु होला, वातासी वा निहोन रेउरी ओ चुकुरु, चुकुरु केमा पर्यो त? डिक्सनरी फर्ममा पर्यो। अनि फेरि कोतोगा देखिमास यति थपेको थियौँ हैन। डिक्सनरी फर्ममा हामीले यति थपेको थियौँ N5 मा है त। वातासी वा निहोन रेउरी ओ चुकुरु कोतोगा देखिमास भनेर हामीले पढेको थियौँ। यसको मिनिङ हामीले त्यतिखेर के बुझेको थियौँ भन्दाखेरि N5 मा मैले चाहिँ अथवा म जापानिज खाना हैन, म चाहिँ जापानको डिस बनाउन सक्छु भनेर हामीले पढेको थियौँ हैन त। वातासी वा निहोन रेउरी हो चुकुरु कोतोगा देखिमास भनेको म जापानको खाना जापानिज डिस चाहिँ बनाउन सक्छु भन्ने हामीले पढेको थियौँ हैन त। देखिमास भनेको के हो त? सक्छु। अब यसको अल्टरनेटिभ, यसको सिमिलर चाहिँ कस्तो हुन्छ भन्दाखेरि वातासी वा निहोन रेउरी गा चुकुरेमास। अब यो चुकुरु कोतोगा देखिमासको साटोमा अब हामीले के गर्नुपर्छ, यहाँ चुकुरेमास गर्नुपर्छ हैन। चुकुरेमास भनेको के हो त? यो पोटेन्सियल फर्म हो, यो खानो खे हो हैन। पोइन्ट टु बी नोट के गर्नुपर्छ भन्दाखेरि पोटेन्सियल फर्म यानि कि खानो खेको अगाडि प्रायः जसो गा पार्टिकल आउँछ है त। अब यो ओ पार्टिकल चाहिँ केमा परिवर्तन भयो त? गा पार्टिकलमा परिवर्तन भयो। अनि चुकुरु कोतोगा देखिमासको चाहिँ यो चुकुरे मासले कभर गर्ने भयो है त। अब वातासी वा निहोन रेउरी गा चुकुरे मास भने के हो त? म जापानको खाना बनाउन सक्छु। मिनिङ सेम लाग्यो, मिनिङ सेम हो, मिनिङमा केही पनि असर छैन है त, त्यो भन्ने शैली मात्रै फरक हो। अब यो N5 मा चाहिँ यति लामो हुन्थ्यो भने अब N4 मा चाहिँ यति अलिक छोटो भयो है त। त्यसो अर्कोमा जाउँ, हरिसान वा खान्जी ओ खाकु, खाकु कोतोगा देखिमास भनेर हामीले पढ्थ्यौँ हैन। हरिजीले चाहिँ खान्जी लेख्न सक्नुहुन्छ भनेर हामीले N5 मा पढेको थियौँ। अब खाकु भनेको डिक्सनरी फर्म हो, अनि कोतोगा देखिमास भनेर हामीले यो ग्रामर थपेका थियौँ हैन। हरिसान वा खान्जी ओ खाकु कोतोगा देखिमास भने के हो त? हरिजीले खान्जी लेख्न सक्नुहुन्छ। अब यसको सिमिलर अल्टरनेटिभ अब N4 मा यानि कि लेसन 27 मा चाहिँ अब यसको मिनिङ कस्तो लाग्ने भयो त? सेन्टेन्स चाहिँ हरिसान वा खान्जी गा खाकेमास हैन। अब खाकुको केमा गयो त? खाकेमासमा गयो है त। हरिसान वा खान्जी गा खाकेमास, ओ चाहिँ केमा गयो त? गामा गयो हैन। हरिसान वा खान्जी गा खाकेमास भने के हो त? हरिजीले खान्जी लेख्न सक्नुहुन्छ भन्ने मिनिङ लाग्यो। यो चाहिँ अब केमा पर्यो त? अब N4 मा पर्यो है त। अब चुकुरुको चाहिँ पोटेन्सियल मास फर्म चाहिँ चुकुरे मास हुन्छ, खाकुको चाहिँ पोटेन्सियल मास फर्म चाहिँ खाके मास हुन्छ। यसरी हामीले चेन्ज गर्न सकिन्छ है त। अब अर्कोमा जाउँ, नाउनमा गा देखिमास्ता। देखिमास्ता, देखिमास्ता भनेको सकियो, बनाइसकियो, बनायो भन्ने मिनिङ लाग्छ है त। अब यहाँ चाहिँ अगाडि के आउँछ? नाउन आउँछ है त। अब दमकु च्योकुनी आतरासी तातेमोनो, तातेमोनो भनेको के भयो त? प्लेस हैन। प्लेस पनि भयो, साथै के भयो त? यो नाउन पनि भयो, त्यही भएर गा देखिमास्ता। अब के भयो त? दामाकु च्योकुनी आतरासी तातेमोनो गा देखिमास्ता भने के हो त? दमक चोकमा नयाँ भवन, नयाँ बिल्डिङ चाहिँ बनायो हैन। दमक चोकमा चाहिँ नयाँ बिल्डिङ चाहिँ बनायो अथवा नयाँ बिल्डिङ चाहिँ तयारी गरियो भन्ने मिनिङ लाग्छ, तयारी गरो भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्कोमा छ पातेरिनी ताकुसान नो आसोबु तोकोरो गा देखिमास्ता। अब यो तोकोरो भनेको के हो त? प्लेस भयो हैन। अनि प्लेस भनेको नाउन नै हो, त्यही भएर गा देखिमास्ता भनेको के हो त? पाथेरिनी ताकुसान नो आसोबु तोकोरो गा देखिमास्ता भनेको चाहिँ पथरीमा, ताकुसान भनेको धेरै, आसोबु तोकोरो भनेको चाहिँ घुम्ने ठाउँ, घुम्ने प्लेस हैन। पाथेरिनी ताकुसान नो आसोबु तोकोरो गा देखिमास्ता भनेको चाहिँ पथरीमा धेरै घुम्ने ठाउँहरू बनायो हैन, पथरीमा चाहिँ धेरै घुम्ने ठाउँहरू चाहिँ तयारी गरियो भन्ने मिनिङ लाग्छ। यसरी चाहिँ हामीले नाउनका देखिमास्ता हालेर सेन्टेन्स बनाउन सकिन्छ। अर्कोमा जाउँ, एउटा छ सिका। सिखा भनेको चाहिँ के हो त? यो बाहेक, यो चाहिँ के हो त? यो बाहेक हो है। यो यसलाई हामीले नेपालीमा बाहेक भनेर बुझ्छौँ। अब अगाडि सेन्टेन्स हुन्छ, पछाडि पनि सेन्टेन्स हुन्छ, यानि कि भब, तर के हुनु पर्छ त? नेगेटिभ हुन्छ है त। पछाडि चाहिँ के हुन्छ त? यो नेगेटिभमा जान्छ है त। अब यहाँ हेर्नु होला, वातासी वा बुतानिकु सिका ताबेमासेन भने के हो त? म सुँगुरको मासु बाहेक खाँदिन भनेको है त। अब ताबेमासेन केमा गयो त? नेगेटिभमा गयो। वातासी वा बुतानिकु सिका ताबेमासेन भनेको म चाहिँ अथवा म सुँगुरको मासु बाहेक खाँदिन भन्ने मिनिङ जान्छ यसरी हैन। अब बाहेक मात्रै नभएर तपाईँले यसलाई मात्र भन्ने बुझ्दा पनि हुन्छ है त। तर यो चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अर्को तरिकाले बुझ्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् त, वातासी वा बुतानिकु सिका ताबेमासेन, म चाहिँ सुँगुरको मासु बाहेक खाँदिनँ भनेको मिनिङ भनेको त्यो मान्छेले के भनेको त, यानि मैले के भनेको त, म सुँगुरको मासु मात्र खान्छु भनेको क्या, अरू खाँदिनँ भन्ने मिनिङ लाग्छ। यसरी हामीले मात्र हालेर बुझ्दा पनि हुन्छ है त। अर्कोमा जाउँ, दुईमा, सुनिता सानवा हिरागाना तो काताकाना सिका योमेमासेन हैन। अब योमेमासेन भनेको चाहिँ केमा नेगेटिभमा गयो हैन त। यो चाहिँ के हो त? पोटेन्सियल मासेन फर्म हो यो हैन, खानो केहीको मासेन फर्म हो यो हैन। सुनिता सानवा हिरागाना तो काताकाना सिका योमेमासेन भने के हो त? सुनिताजी चाहिँ हिरागाना र काताकाना बाहेक पढ्न सक्नुहुन्न। यसरी सुनिताजी चाहिँ हिरागाना र काताकाना बाहेक पढ्नु सक्नुहुन्न भन्ने मिनिङ लाग्छ। अब मात्र हाल्दा चाहिँ कसरी बुझिन्छ भन्दाखेरि यानि कि सुनिताजीले चाहिँ हिरागाना र काताकाना मात्र पढ्न सक्नुहुन्छ, अरू चाहिँ पढ्न सक्नुहुन्न भन्ने मिनिङ लाग्छ। त्यसै गरी सानबानमा जाउँ, किन खारे सिका गाकौनी किमासेन देस्ता भने के हो त? हिजो खारे भनेको ऊ हैन, he अथवा बोयफ्रेन्ड भन्दा पनि हुन्छ है त। हिजो ऊ बाहेक स्कुलमा आएको थिएन, यानि कि आएन भनेको क्या। किन खारे सिका गाकोनी किमासेन देस्ता भनेको चाहिँ हिजो ऊ बाहेक आएको थिएन, यानि कि आएन भनेको, अथवा हिजो बोयफ्रेन्ड हैन, बोयफ्रेन्डकै मिनिङ लाग्छ है हैन, खारे अथवा खारेसी भन्छ हैन त। हिजो बोयफ्रेन्ड बाहेक स्कुलमा आएको थिएन अथवा आएन भन्ने मिनिङ लाग्छ। अब मात्र हाल्दा चाहिँ कसरी बुझ्यो भन्दाखेरि हिजो चाहिँ ऊ मात्र आयो, अरू आएको थिएन भन्ने मिनिङ लाग्छ यसरी हैन। हिजो चाहिँ खारे मात्र आएको थियो भन्ने मिनिङ लाग्छ, अरू चाहिँ आएन भन्ने मिनिङ लाग्छ। त्यसै गरी अब अर्कोमा जाउँ। अब यो हामीले यो N5 मा पढेकै हो, कुनै पनि नयाँ नौलो ग्रामर छैन है त। साक्का ओ सिमास भने के हो त? फुटबल खेल्छु। टेनिस हो सिमासेन, टेनिस खेल्दिनँ। साक्का हो सिमास, टेनिस हो सिमासेन, फुटबल खेल्छु, टेनिस खेल्दिनँ हैन। यो चाहिँ अहिले के छ त? यो चाहिँ सिङ्गल सिङ्गल सेन्टेन्समा छ है त। अब हामीले यसलाई डबल डबल सेन्टेन्समा हैन कि यसलाई जोड्नु पर्यो। यसलाई जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो ओ पार्टिकल चाहिँ वा पार्टिकलमा लेख्ने हैन। अनि यता पछाडिको ओ पार्टिकल पनि वा पार्टिकलमा लेख्ने, अनि बिचमा के लाउनु पर्यो त? गा पार्टिकल लाउनु पर्छ। अब के, अब यहाँ हेर्नु होला, साक्का ओ सिमास टेनिस ओ सिमासेन लाई हैन। अब यसलाई कसरी भन्नु पर्यो त? साक्का वा सिमास गा टेनिस वा सिमासेन हैन। फुटबल चाहिँ खेल्छु तर टेनिस चाहिँ खेल्दिनँ भन्ने मिनिङ लाग्छ हैन। अब हामीले कुनै मान्छेलाई हैन फुटबल खेल्छु टेनिस खेल्दिनँ भनेर भन्दाखेरि हैन साक्का ओ सिमास टेनिस ओ सिमासेन भन्यो भने त अलिकति अल्टर भयो नि त, अलिक ग्रामर अलिक मिनिङफुल ग्रामर लागेन नि त हो। त्यही भएर अब मिनिङफुल ग्रामर लाउँदाखेरि चाहिँ कसरी भन्नु पर्यो भन्दाखेरि साक्का वा सिमास गा टेनिस वा सिमासेन भने यसरी हामीले जोड्नु पर्यो। अनि जोड्दाखेरि चाहिँ ओ पार्टिकल चाहिँ गामा जान्छ हैन, अनि फेरि पछाडिको ओ पार्टिकल चाहिँ वामा जान्छ, अगाडि यो ओ पार्टिकल वामा जान्छ, अनि यो पनि ओ पार्टिकल वामा जान्छ, अनि बिचमा चाहिँ हामीले के गर्नु पर्यो त? गा भनेर लेख्नुपर्छ यसरी है त। साक्का वा सिमास गा टेनिस वा सिमासेन, फुटबल चाहिँ खेल्छु तर टेनिस चाहिँ खेल्दिनँ भन्ने मिनिङ लाग्छ यसरी। अब अर्कोमा जाउँ, यो पनि सिमिलर त्यही हो है त। अब यहाँ चाहिँ के छ भन्दाखेरि निहोङ्गो गा योमेमास, जापानिज भाषा पढ्न सक्छु हैन। खानकोकु गो गा योमेमासेन, कोरियन भाषा पढ्न सक्दिनँ। अब यसलाई जोड्नु पर्यो, यसलाई जोड्दा के हुन्छ त? अब यो गा छ, यो गा चाहिँ केमा गयो त? वामा गयो। अनि यता फेरि पछाडिको यो गा निहोन खानकोकु गो गा योमेमासेनको यो गा छ, यो गा चाहिँ केमा गयो त? फेरि वामा गयो। अनि यसको बिचमा फेरि के लाउनु पर्यो? फेरि गा लाउने, बिचमा के लाउने? गा लाउने है त। अब के हुने भयो त? निहोन्गो वा योमेमास गा खानकोकु गो वा योमेमासेन। फेरि पनि भन्छु है त म, निहोन्गो यहाँ वा पार्टिकल भने गा चाहिँ वामा चेन्ज भयो, अनि फेरि योमेमास, अनि फेरि बिचमा के आयो त? गा आयो, अनि फेरि खानकोकु गो यो गा केमा गयो त? वामा गयो, अनि फेरि योमेमासेन हैन त। निहोन्गो वा योमेमास गा खानकोकु गो वा योमेमासेन भनेको के हो त? जापानिज भाषा चाहिँ पढ्न सक्छु तर कोरियन भाषा चाहिँ पढ्न सक्दिनँ भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले डबल डबल सेन्टेन्सलाई चाहिँ सिङ्गल सेन्टेन्समा जोडेर बनाउन सकिन्छ। अब अर्कोमा जाउँ। अब यो किकोएरु र किकेमास छ है। अब किकोएरु भर्सेस किकेमास हैन, अनि अर्को के छ त? मिएरु भर्सेस मिरारेमास छ हैन। अब झट्टै हेर्दाखेरि चाहिँ उस्तै उस्तै खालकै हैन, जस भनौँ न देखिन्छ अथवा सुनिन्छ हैन, तर चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्स छ है त। अब यो किकोएरु र यो मिएरु हैन, यो चाहिँ यो चाहिँ यिनीहरू के हो त? यो किकोएरु भनेको भर्ब टु भयो हैन, मिएरु भनेको नि के हो त? यो भर्ब टु हो हैन। अब यो किकेमास, अब यो किकेमास चाहिँ केदेखि आएको भन्दाखेरि यो चाहिँ किकुदेखि आएको, यो चाहिँ भवान हो। अनि यो मिरारेरू चाहिँ केदेखि आएको भन्दाखेरि यो चाहिँ मिरुदेखि आएको, यो चाहिँ के हो त? भर्ब टु हो है त। तर यिनीहरूको डिफ्रेन्स के छ त? अब यो किकोएरु भर्सेस किकेमास भन्छ है त। अब यो किकोएरु भनेको चाहिँ कस्तो बेलामा युज गर्ने भन्दाखेरि अटोमेटिक हैन, अटोमेटिकको कन्डिसनमा युज गर्ने किकोएरु चाहिँ। अनि किकेमास चाहिँ आफैले हैन, आफैले गरेको अवस्थामा युज गर्ने है त। फेरि पनि भन्छु, किकोएरु भनेको चाहिँ अटोमेटिक आफै भएको हैन, अनि किकेमास भनेको चाहिँ आफूले गरेको अवस्थामा प्रयोग गर्ने, यो चाहिँ आफूले गरेको किकेमास है त। अब यहाँ हेर्नु होला, कोको कारा केकोन सिकिनो उतागा किकोएमास भन्छ। यसको मिनिङ के हो त? कोको कारा भनेको चाहिँ यहाँबाट हैन, यहाँदेखि यहाँबाट म्यारिज सेरेमनीको गाना चाहिँ सुनिन्छ भनेको के हो त? अब यो सुनिन्छ भनेको यसरी है त। कोको कारा केकोन सिकिनो उतागा किकोइमास भनेको चाहिँ यहाँबाट, यहाँदेखि चाहिँ म्यारेज सेरेमनीको गाना चाहिँ सुनिन्छ। अब यो चाहिँ यो सुनिन्छ भएको यो हामीले सुनेको होइन क्या। अब हामी यहाँ बसिरहेछौँ, उता बाहिरदेखि गाना आयो होइन, विवाहको गाना, पार्टीको गाना आयो, त्यो गाना त हामीले गरेको हो त, त्यो गाना त हामीले बजाएको हो त होइन नि, त्यो आफै सुनिएको क्या, आफै सुनिएको हो। यो केसमा चाहिँ के लाउने त? किकोएमास, यानि कि किकोएरो लाउने। तर किकेमास चाहिँ कुन बेला लाउने भन्दाखेरि चाहिँ युट्युब दे उतागा किकेमास भने के हो त? युट्युबमा गाना सुन्न सक्छु होइन। अब यो किकेमास भनेको चाहिँ केमा पर्यो भने यो चाहिँ पोटेन्सियल, यो चाहिँ पोटेन्सियल फर्मको मास फर्मदेखि बनेको है त, यानि कि किकुदेखि बनेको यो होइन, किकुदेखि चाहिँ किकेमास भएको छ है। युट्युब दे उतागा किकेमास भने के हो त? युट्युबमा अथवा युट्युबबाट चाहिँ गाना सुन्न सक्छु, यानि कि यो आफूले गरेको है त, यो आफूले गरेको होइन। मैले युट्युबमा हेरेँ, युट्युब खोलेँ अनि हेडफोन लगाएँ या त स्पिकर अन गरेर गाना सुन्न सक्छु, मलाई मनपर्ने गाना सुन्न सक्छु हो। यो केसमा के लाग्यो त? किकेमास लाग्यो है त। अब यहाँ वातासिवा हाल्दा नि फरक पर्दैन है। वातासिवा युट्युब दे उतागा किकेमास भनेको म चाहिँ युट्युबबाट अथवा युट्युबमा गाना सुन्न सक्छु भन्ने मिनिङ लाग्छ। माथिको चाहिँ आफै भएको अटोमेटिक, यो चाहिँ सुनिन्छ भन्ने मिनिङ लाग्छ होइन। कोको कारा केकोन सिकिनो उतागा किकोइमास, यहाँबाट चाहिँ म्यारेज सेरेमनीको गाना चाहिँ सुनिन्छ भन्ने मिनिङ लाग्छ। त्यही भएर अटोमेटिकको केसमा चाहिँ किकोइरो लाउनु, आफूले गरेको केसमा चाहिँ किकेमास लाउनु। अब अर्कोमा जाउँ है त। अब यहाँ हेर्नु होला, यहाँ मिएरू अनि मिरारीहरू छ है त। अब यो पनि सेम त्यही हो होइन, यो किकोएरू र किकेमास जस्तै यसको पनि सिमिलर त्यही छ है त। अब यो मिएरू भनेको चाहिँ कुन बेला प्रयोग गर्ने भन्दाखेरि यो चाहिँ अटोमेटिक होइन, अटोमेटिक आफै भएको कन्डिसनमा चाहिँ मिएरू लाउने। अब यो मिरारीहरू भनेको चाहिँ यो चाहिँ के हो त? त्यो मिरुदेखि आएको होइन, मिरुको के हो त? यो खानु के हो मिरारीहरू होइन होइन। अब यो चाहिँ आफै होइन, आफूले भनौँ न होइन, आफूले गरेको कन्डिसनमा प्रयोग गर्ने मिरारीहरू है त। अब यहाँ तल हेर्नु होला, यहाँ तल के छ भन्दाखेरि चाहिँ बिरातो नागारु कारा काठमाडौँ मादे हिकोकी दे ताखायामागा मिएमास भन्छ है। यसको मिनिङ के भयो त? अब विराटनगरदेखि काठमाडौँसम्म प्लेनबाट अथवा प्लेनद्वारा अग्लो पहाड चाहिँ देखिन्छ भनेको क्या। यो चाहिँ मिएमास भनेको के हो त? अब यो चाहिँ देखिन्छ। यसको मिनिङ के भन्दाखेरि चाहिँ अब मेरो लक्ष्य भनेको त पहाड हेर्न जाने लक्ष्य होइन नि त। मेरो लक्ष्य, मेरो डेस्टिनेसन के हो त? काठमाडौँ जाने हो होइन। यानि कि म विराटनगरदेखि चाहिँ होइन प्लेनबाट चाहिँ काठमाडौँ जाँदाखेरि त्यो बिचको चाहिँ डिस्टेन्समा चाहिँ मैले के देखेँ त? अग्लो पहाड देखेँ क्या। हो, यो चाहिँ आफै देखिएको, म पहाड हेर्न गएको होइन, तर बाटोमा चाहिँ देखिएको, बाटोमा चाहिँ देखेँ मैले। हो, यो केसमा चाहिँ के लाउने त? मिएमास लाउनुपर्छ। यसरी यो चाहिँ आफै देखेको होइन त। बिरातो नागारु कारा काठमाडौँ मादे हिकोकी दे ताखायामागा मिएमास भनेको त विराटनगरदेखि काठमाडौँसम्म प्लेनबाट अग्लो पहाड चाहिँ देखिन्छ भनेको। यो हेर्न गएको होइन, म काठमाडौँ गएको, तर बिचमा चाहिँ अग्लो पहाड देखेँ। हो, यो केसमा के लाउने त? मिएमास लाउने, यानि कि मिएरू लाउने। तर मिरारेरू भनेको त्यो चाहिँ आफूले गरेको अवस्थामा, कन्डिसनमा होइन। जस्तै हेर्नु होला, युट्युब दे ताखायामागा मिरारेमास भने के हो त? युट्युबमा अग्लो अग्लो पहाड चाहिँ हेर्न सक्छु होइन। मिरारेमास भने के हो त? हेर्न सक्छु, यदि आफूले गरेको क्या यो होइन। यानि कि युट्युबमा गएर चाहिँ सगरमाथा, कञ्चनजङ्घा होइन, अनि केटुहरू चाहिँ हेर्न सक्छु। यो चाहिँ अब त्यो केसमा के लाग्यो त? मिरारेमास लाग्यो। अब यो वातासिवा हाल्दा पनि फरक पर्दैन है त। वातासिवा युट्युब दे ताखायामागा मिरारेमास भनेको म युट्युबमा अग्लो पहाड, युट्युबमा चाहिँ गएर अग्लो पहाड चाहिँ हेर्न सक्छु भन्ने मिनिङ लाग्छ। यसरी नै हामीले चाहिँ होइन अटोमेटिक भएको केसमा चाहिँ के लाउनु पर्यो त? मिएरु लाउनु पर्यो हैन। अनि यता सुनिने केसमा चाहिँ किकुएरु लाउनु पर्यो भने आफूले गरेको केसमा हैन, आफूले सक्ने केसमा चाहिँ के लाउनु पर्यो त? मिरारेरु लाउनु पर्यो हेर्ने केसमा, अनि सुन्ने केसमा चाहिँ किकेमास लाउनु पर्यो। यसरी नै हामीले चाहिँ मजाले यसको डिफरेन्सहरू बुझेर चाहिँ आफूले सेन्टेन्सहरू बनाउन सकिन्छ भन्दै यो भिडियो हजुरलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। आरिगातो।